भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्।
फेरि पनि म केही बाँकी मुक्तकहरू वाचन गर्दैछु। मुक्तक पठाउनु भएको छ अभागी ललिता गिरि जुरेलीज्यूले। उहाँ हुनुहुन्छ सिन्धुलीबाट। उहाँका मुक्तकहरू यस्ता रहेका छन्। म पहिले मुक्तक वाचन गर्छु। मलाई दिने माया जति अर्कीलाई दिएपछि, मलाई दिने माया जति अर्कीलाई दिएपछि, उतै सुन्दर महल भाकी घरकीलाई दिएपछि। मलाई दिने माया जति अर्कीलाई दिएपछि, उतै सुन्दर महल भाकी घरकीलाई दिएपछि, मोज मस्तीमा चाहिएन ठुलो सानो धनी गरिब, मोज मस्तीमा चाहिएन ठुलो सानो धनी गरिब, सानो जात भन्दै आफ्नै थर्कीलाई दिएपछि। मलाई दिने माया जति अर्कीलाई दिएपछि, उतै सुन्दर महल भाकी घरकीलाई दिएपछि। दोस्रो मुक्तक। तन र धनले त तिमी बिकेका छौ रे अचेल, तन र धनले त तिमी बिकेका छौ रे अचेल, बाहिरै बाहिरी मायामा टिकेका छौ रे अचेल। तन र धनले त तिमी बिकेका छौ रे अचेल, बाहिरै बाहिरी मायामा टिकेका छौ रे अचेल। तिम्रो जस्तो घमण्ड त सायद छैन कसैको, तिम्रो जस्तो घमण्ड त सायद छैन कसैको, अब उनलाई दिन मुटु झिकेका छौ रे अचेल। तन र धनले त तिमी बिकेका छौ रे अचेल, बाहिरै बाहिरी मायामा टिकेका छौ रे अचेल। तेस्रो मुक्तक वाचन गर्छु। धन देख्यौ अनि मेरो मनमा चोट लगाएर गयौ, धन देख्यौ अनि मेरो मनमा चोट लगाएर गयौ, सके जति स्वार्थ लुट्यौ र खोट लगाएर गयौ। धन देख्यौ अनि मेरो मनमा चोट लगाएर गयौ, सके जति स्वार्थ लुट्यौ र खोट लगाएर गयौ। जति विश्वास र भरोसामा बाँधे पनि तिमी आखिर, जति विश्वास र भरोसामा बाँधे पनि तिमी आखिर, अब अर्कीसँग नाता जोड्ने अठोट लगाएर गयौ। धन देख्यौ अनि मेरो मनमा चोट लगाएर गयौ, सके जति स्वार्थ लुट्यौ र खोट लगाएर गयौ। चौथो मुक्तक। नगरे है मेरो आशा गलारेटी हिँडेपछि, नगरे है मेरो आशा गलारेटी हिँडेपछि, पालै पालो दिनकै प्यास मेटी हिँडेपछि। नगरे है मेरो आशा गलारेटी हिँडेपछि, पालै पालो दिनकै प्यास मेटी हिँडेपछि। मलाई जस्तै नाटक गरी कति फसाउँछौ, मलाई जस्तै नाटक गरी कति फसाउँछौ, बहानामा छल गरी अर्की भेटी हिँडेपछि। नगरे है मेरो आशा गलारेटी हिँडेपछि, पालै पालो दिनकै प्यास मेटी हिँडेपछि। पाँचौँ अथवा अन्तिम मुक्तक वाचन गर्छु। अब मेरो दुर्घटनाको समाचार आउँछ पक्कै पनि, अब मेरो दुर्घटनाको समाचार आउँछ पक्कै पनि, सँगै घाइते हुनेहरूको विचार आउँछ पक्कै पनि। अब मेरो दुर्घटनाको समाचार आउँछ पक्कै पनि, सँगै घाइते हुनेहरूको विचार आउँछ पक्कै पनि। केही दिनसम्म त रेडियो र टिभीहरूमा सुन, केही दिनसम्म त रेडियो र टिभीहरूमा पनि सुन, मुख्य मुख्य लाइन बनी लगातार आउँछ पक्कै पनि। अब मेरो दुर्घटनाको समाचार आउँछ पक्कै पनि, सँगै घाइते हुनेहरूको विचार आउँछ पक्कै पनि। हजुर, निकै नै मिठो मुक्तकहरू लेखेर पठाउनु भएको थियो अभागी ललिता गिरि जुरेलीज्यूले। ललिता गिरि जुरेलीज्यूलाई विशेष विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी यतिन्जेलसम्म हामीलाई सुनेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै ललिता गिरि जुरेलीज्यूको मुक्तकहरूलाई म अहिले यहीँ टुङ्ग्याउँछु। हामीलाई सुन्दै रहनुहोला।